पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म हस्तरेखा विशेषज्ञ दिनेश केसी एउटा लक्की ह्यान्डको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। सर्वप्रथम हातको सेपतिर जाउँ। हातको हत्केलाको सेपतिर। हातको हत्केलाको सेप रेक्ट्याङ्गुलर सेपको भएको हुनाले जातक आफ्नो बाणीको माध्यमबाट काम गर्न सक्ने प्रतिभाका धनी देखिन्छन् र जातक बसेर नै आफूले बोलीको माध्यमबाट काम गरेर जीवनमा सफलता हासिल गर्न सक्ने देखिन्छन्। यस्तो जातकमा लिडरसिपको चाहिँ प्रतिभा, ठुलो पोस्ट पाएर काम गर्न सक्ने चाहिँ प्रतिभा देखिन्छ। त्यस्तै गरी हातको औँलाको चाहिँ साइज चाहिँ हत्केलाको साइजभन्दा, लम्बाइभन्दा औँलाको लम्बाइ छोटो देखिएको हुनाले कहिलेकाहीँ हतारमा निर्णय गर्ने चाहिँ योग पनि देखिन्छ र जातकलाई विनम्र अनुरोध छ, कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्दा राम्रोसँग सल्लाह लिएर चाहिँ निर्णय गरेको खण्डमा अवश्य नै राम्रो सफलता हासिल गर्न सकिन्छ र हानि हुनबाट बचिन्छ। अब जातकको कान्छी औँलातिर जाउँ। जातकको कान्छी औँला साइली औँलाको यो घेराभन्दा केही तल भएको हुनाले जातक एकान्त प्रिय, मेडिटेसन गर्ने खालको, ध्यानी खालको, अध्ययनशील देखिन्छन् र शान्तिप्रिय देखिन्छन्। अब जातकको बुध पर्वततिर जाउँ। जातकको बुध पर्वत राम्रो छ, राम्रो स्पष्ट छ र पुष्ट अवस्थामा छ र साथै जातकको हातमा यहाँ यसरी रेखाहरू छन्। जातक आकर्षक व्यक्तित्वका धनी देखिन्छन्। जातकको मधुर वाणी छ। जातक स्मार्ट व्यक्तित्वका धनी देखिन्छन्। अब जाउँ सूर्य पर्वततिर। सूर्य पर्वत पनि राम्रो फैलावट छ, हल्का केही दबिएको अवस्थामा छ र यहाँ सूर्य पर्वतमा सूर्य रेखा देख्न सकिन्छ, जसको कारणले जातकले जीवनमा ठुलो पोस्ट प्राप्त गर्न सक्ने योग देखिन्छ र यो योगलाई सफलता दिनको लागि यहाँ एउटा माछाको चिन्ह म देखिरहेको छु र यो माछाको चिन्ह जब सूर्य पर्वतमा हुन्छ, यसले जातकलाई जीवनमा ठुलो चाहिँ नाम दिन्छ, साथै पद पनि दिन्छ। र यहाँ त्यस्तै गरी सूर्य पर्वतमा स्टार चिन्ह देख्दैछु म। स्टार चिन्ह, यसरी स्टार चिन्हहरू देखिरहेको छु र यसले जातकले चाहिँ जीवनमा ठुलै उपलब्धि हासिल गर्ने, नेम एन्ड फेम हासिल गर्ने योग देखिन्छ। अब जातकको साइली औँला र गुरु पर्वतको औँला लगभग बराबर देखिन्छ। यसको मतलब जातकमा रेस्पोन्सिबिलिटी लिने क्वालिटी छ, त्यस्तै गरी रिस्क लिने खालको पनि क्वालिटी छ, आर्टिस्टिक क्वालिटी छ र नेम एन्ड फेम प्राप्त गर्ने योग पनि छ र त्यसपछि धार्मिक प्रवृत्ति पनि देखिन्छ। गुरु पर्वतको औँला चाहिँ राम्रो लम्बाइ भएको हुनाले। अब शनि पर्वततिर जाउँ। शनि पर्वत पनि राम्रै अवस्थामा देखिन्छन् र शनि पर्वतको औँला पनि सिधा राम्रो छ। यसको मतलब जातक भाग्यमानी देखिन्छन् र जातकको यहाँ पनि वा मस्त फिस चिन्ह छ। ओहो, एकदमै राम्रो। जातकको जुन शनि पर्वत र गुरु पर्वतबाट यहाँ फिस चिन्ह बनेको देखिन्छ। यसको मतलब जातकको जीवनमा ठुलो भाग्य उदय हुँदैछ। गुरु पर्वत र शनि पर्वतको बीचमा चाहिँ अझ बढी शनि पर्वततिर माछा छ। यसको मतलब जातकले जीवनमा धन सम्पत्ति राम्रो आर्जन गर्न सक्ने, साथसाथै गुरु पर्वतमा पनि चाहिँ फिस चिन्ह भएको हुनाले जातकमा राम्रो धार्मिक गुण हुने र राम्रो टिचिङ स्किल हुने, लिडरसिप स्किल हुने देखिन्छ। एकदमै शुभ चिन्ह हो कि जातकको शनि पर्वतमा र गुरु पर्वतमा चाहिँ फिस चिन्ह छ। जातक एकदमै धनको मामलामा र धर्म संस्कृतिको मामलामा एकदमै भाग्यमानी छन्। अब जातकको गुरु पर्वततिर जाउँ। गुरु पर्वत पनि राम्रो स्पष्ट अवस्थामा छ, फैलिएको अवस्थामा छ। जातकको गुरु पर्वतमा यहाँ यसरी यसरी रेखाहरू गइरहेको देखिन्छ। यानि कि जातक आध्यात्मिक चिन्तनमा पनि राम्रै प्रगति गर्न सक्ने खालको देखिन्छ। साथसाथै यस्तो रेखाले जातकमा दया, पवित्रता को चाहिँ गुण देखिन्छ र जातकको हात एकदमै राम्रो छ। अब जातकको हात चाहिँ गुलाबी रङको भएको हुनाले जातकको हातमा चाहिँ एकदमै राम्रो भाग्य, राम्रो लक्षण चाहिँ देखिन्छ। र जातकको बुढी औँलातिर जाउँ। जातकको बुढी औँलामा चाहिँ माथिल्लो भागभन्दा तल्लो भाग लम्बाइ भएको हुनाले तर्क शक्ति राम्रो छ र माथि इच्छा शक्तिको पर्वत पनि राम्रै देखिन्छ। र विशेष गरी यहाँ एउटा एउबा चिन्ह छ, एउबा। यो चिन्हले जातकमा चाहिँ सिक्स सेन्स देखिन्छ र सिक्स सेन्स देखिन्छ र साथै जातकले चाहिँ आध्यात्मिक जीवनमा ठुलो प्रगति गर्ने देखिन्छ र जातकले आफ्नो परिवारको नाम चम्काउने देखिन्छ। र यहाँ मैले जातकको माथिल्लो पर्वतमा बुढी औँलाको माथिल्लो भागमा मैले आडी रेखाहरू देख्दैछु, यसरी आडी रेखाहरू, यसरी आडी रेखाहरू देख्दैछु। यानि कि जातकको जीवनमा राम्रै धन सम्पत्ति हुने देखिन्छ। र अब जातकको भाग्यरेखातिर जाउँ। जातकको भाग्यरेखा यसरी मणिबन्धनभन्दा माथि केतु पर्वतबाट यसरी गइरहेको छ, फेरि यसरी अगाडि बढिरहेको छ, यसरी हैन। अब त्यस्तै गरी जातकको चन्द्र पर्वततिरबाट पनि यसरी भाग्यरेखा गइरहेको छ। अब यहाँ के देखिन्छ भने जातकलाई चाहिँ बच्चैदेखि राम्रो भाग्य छ, साथै जातकले आफ्नो मेहनतबाट हैन र सपोर्टबाट र आफ्नो जन्मस्थानभन्दा टाढाबाट चाहिँ ठुलो सफलता हासिल गर्ने देखिन्छ। र जातकले चाहिँ आफ्नो जीवनमा चाहिँ बाल्यकालदेखि र फेरि चन्द्रमाको पर्वतबाट पनि फेरि मुन लक लाइन गएको हुनाले आफ्नो चाहिँ मेहनतले पनि ठुलो चाहिँ सफलता हासिल गर्ने देखिन्छ। र जातकको पर्वतहरूतिर जान्छु अब म। यहाँ पर्वततिर जाने क्रममा जातकको शुक्र पर्वततिर जाउँ। शुक्र पर्वत पनि राम्रै अवस्थामा छ, पुष्ट अवस्थामा छ।
र यसले जातकले जीवनमा घर, गाडी, विभिन्न चिजहरू चाहिँ प्राप्त गर्ने देखिन्छ। र अलिकति जातकको यहाँ यसरी यो यस्तो लाइनहरू आएको हुनाले अनावश्यक ओरीहरू देखिन्छ। जातकलाई म विनम्र अनुरोध गर्दछु कि यो अनावश्यक ओरीहरू आध्यात्मिक अभ्यासबाट चाहिँ यसलाई जित्न सकिन्छ। खासै त्यस्तो प्रब्लम छैन, चिन्ता लिनु पर्दैन। र जातकको बाहिरी मङ्गल पनि राम्रो छ, जातकको मनोबल एकदमै राम्रो छ। जातक जीवनमा दुःख सुखमा हतोत्साहित नभइकन, सुखमा नमातिकन, दुःखमा नहात्तिकन अगाडि बढ्ने देखिन्छन्। र जातकको भित्री मङ्गल पनि ठिकठाक अवस्थामै देखिन्छ, स्वास्थ्य पनि ठिकठाकै हुनेछ। र जातकको इन्सपिरेसन क्षेत्र, प्रेरणाको क्षेत्र र मोटिभेसन, प्रेरणा लिएर अगाडि चाहिँ जीवनमा कुनै पनि कार्यमा चाहिँ अगाडि बढ्न सक्ने, मोटिभेट हुन सक्ने मोटिभेसन क्षेत्र पनि राम्रो देखिन्छ। र समग्रमा हेर्दा जातक चाहिँ एकदमै भाग्यमानी देखिन्छन्। र जातकको यहाँ म अब एउटा मनी ट्रायङ्गल देखाउन गइरहेको छु। जातकको यसरी यहाँ मनी ट्रायङ्गल फर्मेसन हुँदैछ, अहिले हल्का खुला खुला छ। यहाँ मनी ट्रायङ्गल यो पछि केही वर्षमा यो मनी ट्रायङ्गल चाहिँ पूर्ण हुन सक्छ। यसो भएमा जातकले जीवनमा ठुलो धन सम्पत्ति चाहिँ आर्जन गर्न सक्ने देखिन्छ। र यहाँ चाहिँ जुन युवा चिन्ह छ यो क्लोज भएको हुनाले धन सम्पत्ति पनि अडिन्छ, जातकको हातमा धन सम्पत्ति पनि अडिन्छ। र जातकको जुन चाहिँ औँलाको बिचमा खासै त्यस्तो ग्यापहरू देखिँदैन, मिलेको औँलाहरू छ, यानि कि जातक चाहिँ त्यस्तो खर्चालु देखिँदैनन्, पैसा चाहिँ सेभ गर्ने खालका प्रकृतिका देखिन्छन्। र जातकको औँलाको यो भाग पनि पुष्ट अवस्थामा छ, यानि कि जातक स्वस्थ देखिन्छन्। र जातकको केतु पर्वत पनि पुष्ट अवस्थामा छ र जातकको राहु पनि पुष्ट अवस्थामा छ। समग्रमा हेर्ने भने जातकको हातमा अहिले 80% भन्दा बढी राजयोग छ। जातकको हात लक्की छ। हस्त धन्यवाद। हजुरहरूलाई मेरो पामिस्ट्री नेपाल च्यानल कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, कृपया लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। र हजुरले आफ्नो हात मलाई पनि देखाउन सक्नुहुन्छ, म भिडियो बनाएर हजुरलाई पठाउनेछु। र मेरो कन्ट्याक्ट नम्बर वाट्सएपमा 9851139108 हो। र मलाई जुन दक्षिणा हजुरले पठाउनको लागि ई सेवा र आइएमई पेमा पठाउन सक्नुहुन्छ। ई सेवा आइडी 9851139108 Dinesh KC, IME pay ID 9851139108 Dinesh KC. र मैले चाहिँ दक्षिणा चाहिँ कुनै फिक्स गरेको छैन, आफ्नो क्यापासिटी अनुसार, आफ्नो इच्छा अनुसार कुनै पनि जति पनि रकम 1 देखि 100, 1000, लाख जति पनि पठाउन सक्नुहुन्छ। मेरो उद्देश्य हो विन विन, यानि कि हजुरलाई पनि जीवनमा सफलता मिलोस् र मलाई पनि केही मद्दत होस्। हस्त धन्यवाद। हस्त धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।